कुनै समयको कुरा हो। एउटा अत्यन्तै विशाल र भव्य साम्राज्यको मुटुमा एउटा ठूलो दरबार थियो। त्यो दरबार बाहिरबाट हेर्दा जति सुन्दर र ऐश्वर्यशाली देखिन्थ्यो, भित्र त्यति नै कोलाहल र दृश्यहरूको भिडभाडले भरिएको थियो। दरबारका हरेक भित्ताहरू, हरेक कुनाहरू र छतका विशाल गम्बुजहरूमा पनि रङ्गीचङ्गी कलाकृतिहरू कोरिएका थिए। सुनका जलप लगाइएका मूर्तिहरू, मूल्यवान हिरा मोतीले सजिएका झ्यालहरू र रेशमी पर्दाहरूले दरबारलाई अद्भुत बनाएका थिए। तर त्यहाँ कतै पनि खाली ठाउँ भने थिएन। रातो, निलो, सुनौलो र हरियो रङका ती चम्किला दृश्यहरूले आँखालाई एक पल पनि विश्राम दिँदैनथे। भुइँदेखि छतसम्म आँखा जता पुगे पनि केही न केही देखिन्थ्यो। साम्राज्यका सम्राटसँग हेर्नका लागि संसारका सबैभन्दा सुन्दर र मूल्यवान वस्तुहरू थिए। तर अचम्मको कुरा के थियो भने ती सबै थोक हुँदाहुँदै पनि सम्राटका आँखाहरू अत्यन्तै थकित थिए। हरेक दिन ती हजारौँ रङहरू, ती चम्किला दृश्यहरू र दरबारको त्यो निरन्तर चलिरहने कोलाहलले उनको मनलाई भित्रभित्रै निसासिएको जस्तो बनाइदिन्थ्यो। कहिलेकाहीँ उनी आफ्नो राजसिंहासनमा लामो सास फेर्दै आफ्ना भारी भएका परेलाहरू बन्द गरेर बस्थे। तर उनको दिमागभित्र ती बाहिरी दृश्यहरू अझै पनि घुमिरहेका हुन्थे। उनलाई लाग्थ्यो, उनको मन एउटा यस्तो कोठा बनिसकेको छ जहाँ सबै झ्यालढोकाहरू खुला छन् र बाहिरको सम्पूर्ण दृश्य र हुरी निर्बाध रूपमा भित्र पसिराखेको छ। आँखाहरू खुला राख्दा बाहिरको भिड र बन्द गर्दा भित्रको भिड। सम्राटले कतै पनि साँचो विश्राम भेटिरहेका थिएनन्। हाम्रो अहिलेको जीवन पनि सायद यही दरबार जस्तै कोलाहलपूर्ण बनिसकेको छ। दिनभरि मोबाइलका चम्किला स्क्रिनहरू, अनगिन्ती सूचनाहरू, भिडियोहरू र बाहिरी संसारका हजारौँ दृश्यहरूले हाम्रो आँखा र मस्तिष्कलाई पनि यसै गरी थकाइरहेका हुन्छन्। हामी धेरै कुरा हेर्छौँ, धेरै कुरा सुन्छौँ, तर हाम्रो मनले विश्राम गर्ने एउटा सानो, शान्त र खाली ठाउँ भने कतै भेटिरहेको हुँदैन। बाहिरी उत्तेजनाको यही अत्याधिक भारले हाम्रो शान्तिलाई बिस्तारै खाइरहेको हुन्छ। यही अथाह मानसिक थकानबाट मुक्ति पाउनका लागि अन्ततः सम्राटले एउटा निर्णय गरे। दरबारको सबैभन्दा भित्री खण्डमा, जहाँ बाहिरको कोलाहल पुग्न सक्दैनथ्यो, त्यहाँ एउटा अत्यन्तै शान्त र एकान्त कक्ष थियो। त्यो कक्षको एउटा विशाल भित्तामा आजसम्म कुनै पनि रङ वा चित्र कोरिएको थिएन। त्यो भित्ता पूर्ण रूपमा खाली, कोरा र सेतो थियो। सम्राटलाई लाग्यो, यदि यो खाली भित्तामा एउटा अत्यन्तै शान्त, गहिरो र शीतल जङ्गलको दृश्य कोर्ने हो भने सायद त्यसलाई हेरेर उनको अशान्त मनले केही विश्राम पाउनेछ। उनलाई एउटा यस्तो जङ्गल चाहिएको थियो जहाँ रुखहरू मौन हुन्, हावा सुस्तरी बगेको होस्, जसलाई हेर्दा आँखाको सम्पूर्ण थकान पानी जस्तै बगेर जाओस्। यही शान्तिको चाहना पूरा गर्न सम्राटले आफ्नो देशको सबैभन्दा महान र प्रख्यात चित्रकारलाई दरबारमा उपस्थित हुने आदेश दिए। यो खबर दरबारभरि हावाको गतिमा फैलियो। दरबारका मन्त्रीहरू र कामदारहरू अत्यन्तै उत्साहित थिए। यति ठुलो र वर्षौंदेखि खाली रहेको भित्तामा अब कस्तो अद्भुत र भव्य कलाकृति बन्ला भन्ने कौतूहल सबैमा थियो। उता त्यो कक्षको विशाल सेतो भित्ता भने आफ्नो वर्षौंको खालीपनलाई तोड्न कोही आउँदैछ भनेर पूर्ण शान्तिका साथ पर्खिरहेको थियो। भित्ताको त्यो सेतोपन आफैमा यति फराकिलो, गहिरो र स्थिर थियो कि त्यसले दरबारको सम्पूर्ण उत्सुकता र कोलाहललाई एउटा शान्त पर्खाइमा बदलिदिएको थियो। त्यो कक्षको मौनता अब अझै बाक्लो हुँदै गइरहेको थियो। चित्रकारको आगमनको त्यो सुस्त र शान्त पर्खाइ, एउटा यस्तो पर्खाइ जहाँ कुनै हतारो थिएन, केवल असीम शून्यता थियो।
अब कथाको दोस्रो दृश्य सुरु हुन्छ, मौन चित्रकारको प्रवेश र बाक्लो पर्दा। केही दिनपछि त्यो महान चित्रकार दरबारमा आइपुग्यो। दरबारका मानिसहरूले सोचेका थिए, देशकै सबैभन्दा ठुलो र प्रख्यात चित्रकार आउँदा उसँग दर्जनौँ सहयोगीहरू हुनेछन्, ठुल्ठुला रङका भाँडाहरू, अनेकौँ ब्रसहरू र विशाल पानाहरू हुनेछन्। तर जब दरबारको त्यो भारी ढोका सुस्तरी खुल्यो, चित्रकार एक्लै भित्र प्रवेश गर्यो। उसको हिँडाइमा कुनै हतारो थिएन, अनुहारमा कुनै अहङ्कार वा उद्वेग थिएन। उसले अत्यन्तै साधारण सुतीको लुगा लगाएको थियो र हातमा केवल एउटा सानो पुरानो काठको बाकस मात्र बोकेको थियो। उसको उपस्थिति नै कुनै शान्त तालको स्थिर पानी जस्तो थियो। ऊ जहाँ जहाँ पाइला चल्दै अगाडि बढ्थ्यो, दरबारको त्यो तातो र कोलाहलपूर्ण हावा आफै शीतल र शान्त हुँदै गइरहेको जस्तो भान हुन्थ्यो। उसको सास प्रश्वास यति लयबद्ध थियो कि दरबारको त्यो भिडभाडमा पनि ऊ पूर्ण रूपमा आफ्नै मौनताको घेराभित्र सुरक्षित थियो। सम्राटले उसलाई त्यो भित्री कक्षमा लगेर विशाल सेतो भित्ता देखाए र आफ्नो अशान्त मनलाई विश्राम दिने जङ्गलको चित्र कोर्ने आज्ञा दिए। चित्रकारले भित्तालाई हेऱ्यो, सम्राटको थकित आँखाहरूलाई हेऱ्यो र अत्यन्तै कोमल मुस्कानसहित आफ्नो एउटा मात्र शर्त राख्यो। महाराज, म तपाईँको भित्तामा त्यो शान्ति कोर्नेछु, तर मेरो एउटा शर्त छ। चित्रकारको आवाज हावाको सुस्त झोक्का जस्तै मधुर थियो। यो कलाकृति निर्माण गर्न मलाई पूर्ण मौनता र एकान्तको आवश्यकता पर्छ। काम नसकिन्जेल यो भित्ताको अगाडि एउटा यस्तो बाक्लो पर्दा लगाइनुपर्छ जसले बाहिरको सम्पूर्ण उज्यालो र आवाजलाई पूर्ण रूपमा रोक्न सकोस् र काम नसकिन्जेल कसैले पनि, स्वयं तपाईँले पनि यो पर्दा पछाडि के भइरहेको छ भनेर चिहाएर हेर्न पाउनुहुने छैन। सम्राटले यो शर्त तत्काल स्वीकार गरे। भोलिपल्टै त्यो विशाल खाली भित्ताको ठिक अगाडि छतदेखि भुइँसम्म छुने एउटा अत्यन्तै बाक्लो, भारी र गाढा निलो रङको मखमली पर्दा झुन्ड्याइयो। जब त्यो गरुङ्गो पर्दालाई माथिबाट सुस्तरी तल झारियो, हावामा एउटा अत्यन्तै मधुर, कोमल, सुस्स आवाज गुन्जियो। पर्दाको तल्लो भाग भुइँको चिसो मार्बलमा आएर शान्तसँग बिसायो। त्यो मखमली पर्दा यति बाक्लो थियो कि त्यसले दरबारको बाहिरी संसारलाई सदाका लागि बाहिरी रोकिदिएको थियो। पर्दा पछाडि अब न कुनै कोलाहल जान सक्थ्यो, न दरबारको कुनै चम्किलो प्रकाश नै। त्यहाँ केवल एउटा बाक्लो, सुरक्षित र कहिले नभत्किने शान्त अन्धकार मात्र थियो। चित्रकार अत्यन्तै सुस्त पाइला चल्दै त्यो बाक्लो पर्दाको पछाडि प्रवेश गर्यो। पर्दाको छेउ बिस्तारै बन्द भयो। दरबारको सम्पूर्ण भिडभाड र कोलाहल बाहिरै रोकियो। अब त्यो कक्षमा केवल समयको सुस्त बहाव र एउटा असीम मौनता मात्र बाँकी थियो। एउटा यस्तो गहिरो मौनता जसभित्र केही अद्भुत कुरा बिस्तारै, अत्यन्तै बिस्तारै जन्मिरहेको थियो। समयको नदी आफ्नो प्राकृतिक र सुस्त लयमा निरन्तर बग्न थाल्यो। दिनहरू हप्तामा र हप्ताहरू महिनामा बदलिँदै गए। त्यो भित्री कक्षको हावा पूर्ण रूपमा स्थिर अनि शान्त थियो। बाहिर दरबारमा सधैँझैँ राज्यका कामकाज, उत्सवहरू, राजनीति र मानिसहरूको आवाजको कोलाहल चलिरहन्थ्यो। तर जब कोही त्यो निलो मखमली पर्दा झुन्ड्याइएको कक्ष नजिक आइपुग्थ्यो, दरबारको त्यो सम्पूर्ण कोलाहल अचानक मधुरो भएर हावामै बिलाउँथ्यो। त्यो कोठाको ढोकाले साम्राज्यको सबैभन्दा ठुलो कोलाहल र सबैभन्दा गहिरो मौनतालाई एक आपसबाट अलग गरिदिएको थियो। दरबारका मन्त्रीहरू र भारदारहरूमा कौतूहल दिन प्रतिदिन बढ्दै गइरहेको थियो। कहिलेकाहीँ उनीहरू आफ्नो उत्सुकता थाम्न नसकेर सुस्त पाइला चल्दै त्यो कक्षको कोठाको ढोकामा आउँथे। उनीहरू ढोकाको कापबाट वा पर्दाको छेउबाट कान थापेर भित्रको आवाज सुन्ने कोसिस गर्थे। उनीहरूलाई लाग्थ्यो, चित्रकारले भित्तामा ब्रस घोट्दा निस्किने श्रुत श्रुतको मधुर आवाज सुनिनेछ, रङहरू घोल्दा भाँडोमा पानी चलाएको आवाज आउनेछ वा चित्रकारका आफ्नै पाइलाहरूको सुसाहट सुनिनेछ। तर अचम्म, त्यो बाक्लो मखमली पर्दा पछाडिबाट महिनौसम्म पनि कुनै प्रकारको ध्वनि आउँदैनथ्यो। त्यहाँ एउटा यस्तो अभेद, बाक्लो र गहिरो सन्नाटा थियो, मानौ त्यो पर्दा पछाडि कोही मानिस नै छैन जस्तो। कतिपयलाई त लाग्थ्यो, त्यहाँ समय आफै पनि आफ्नो सास रोकेर टक्क उभिएको छ। त्यो कक्षभित्रको मौनता कुनै जादुमय तलाउको स्थिर पानी जस्तो थियो, जसमा एउटा सानो विचारको ढुङ्गा फाल्दा पनि ठूलो तरङ्ग उठ्न सक्थ्यो। बाहिर प्रकृतिको रङ भने बिस्तारै बदलिँदै थियो। शरद ऋतु आयो। दरबारका बगैँचाहरूमा रहेका रुखहरूका पातहरू पहेँला भएर भुइँमा झारे। हावा चिसो हुँदै गयो र हिउँदको सुरुवात भयो। ऋतुहरू आफ्नै गतिमा फेरिरहेका थिए, तर त्यो बन्द कोठाभित्रको वातावरण भने कुनै अटल हिमाल जस्तै अचल र अपरिवर्तित थियो। सम्राट आफ्नो राजसिंहासनमा बस्दा पनि बारम्बार त्यही कक्ष र पर्दाको बारेमा सोच्थे। त्यस्तो कस्तो चित्र बन्दैछ जसले यति धेरै समय, यति धेरै एकान्त र यति गहिरो मौनता मागिरहेको छ? उनले कतिपय रातहरू ओछ्यानमा पल्टिएर यही सोच्दै बिताए। तर आश्चर्यको कुरा, जति जति महिनाहरू बित्दै गए, सम्राटको मनमा रहेको चित्र हेर्ने त्यो हतारो र छटपटी बिस्तारै शान्त हुँदै गयो। त्यो कोठाको मौनताले दरबारको पर्खाल नाघेर सम्राटका विचारहरूलाई पनि बिस्तारै आफ्नो अँगालोमा बाँधिसकेको थियो। उनले महसुस गरे कि चित्रकारले चित्र कोर्नु अगाडि नै दरबारको वातावरणमा एउटा अद्भुत शान्ति घोलिसकेको थियो। महिनौको यो लामो र सुस्त पर्खाइले सिङ्गो दरबारलाई एक किसिमको गहिरो धैर्यता र स्थिरता सिकाएको थियो। सबैजना कुनै हतारो बिना प्रकृतिको नियम जस्तै शान्त भएर त्यो दिनको प्रतीक्षा गरिरहेका थिए, जब त्यो बाक्लो निलो पर्दा हटाइनेछ तब कस्तो चित्र त्यहाँ होला। अन्ततः 6 महिनाको लामो अन्तरालपछि त्यो जादुमय बिहानी पनि आयो। चित्रकारले एउटा सानो सन्देश पठायो, कलाकृति पूर्ण भइसकेको छ, सम्राटलाई आमन्त्रण गरिन्छ। यो सन्देश सुन्ने बित्तिकै सम्राटको मनमा कुनै डर वा उत्तेजना थिएन। त्यहाँ केवल एउटा कञ्चन नदी जस्तो शान्त कौतूहल मात्र थियो। उनी अत्यन्तै सुस्त र सन्तुलित पाइला चाल्दै आफ्ना मन्त्रीहरूसँगै त्यो रहस्यमय कक्षको ढोकातर्फ अगाडि बढे, एउटा यस्तो दृश्य हेर्नका लागि जसले उनीहरूको जीवन र हेर्ने दृष्टिलाई सदाका लागि बदल्न लागिरहेको थियो। सम्राट र मन्त्रीहरू सुस्त पाइला चाल्दै त्यो रहस्यमय कक्षभित्र प्रवेश गरे। भित्रको हावा अत्यन्तै चिसो, कञ्चन र अनौठो प्रकारले सुगन्धित थियो, मानौ महिनौदेखि त्यहाँ कुनै मानिस होइन, प्रकृतिको कुनै शान्त आत्मा बास गरिरहेको थियो जस्तो। चित्रकार त्यही निलो मखमली पर्दाको छेउमा उभिएको थियो। उसको अनुहारमा त्यही 6 महिना अघिको जस्तै असीम शान्ति र स्थिरता थियो। सम्राटको आगमनलाई स्वागत गर्दै उसले अत्यन्तै कोमलताका साथ आफ्नो शिर झुकायो। सबैको ढुकढुकी बिस्तारै बढिरहेको थियो। चित्रकारले आफ्नो हात अगाडि बढायो र पर्दालाई बाँधेर राखेको सुनौलो डोरीलाई सुस्तरी खोलिदियो। अत्यन्तै भारी र बाक्लो त्यो मखमली पर्दा माथिबाट बिस्तारै सरर गर्दै भुइँतर्फ खस्न थाल्यो। पर्दा भुइँको चिसो मार्बलमा थुप्रिँदा निस्किएको त्यो कोमल र गरुङ्गो आवाजले कक्षको मौनतालाई एक पलका लागि तोड्यो। सबैका आँखाहरू एकैपटक त्यो विशाल भित्तातर्फ सोझिए। सबैले त्यहाँ हरिया रुखहरू, सुगन्धित फूलहरू र रहस्यमय जङ्गलको अत्यन्तै सुन्दर दृश्य देख्ने अपेक्षा गरेका थिए। तर जब सम्राटले त्यो भित्तालाई हेरे, उनका आँखाहरू आश्चर्यले स्थिर भए। त्यो विशाल भित्तामा एउटा पनि रङको थोपा थिएन, कुनै रुख कोरिएको थिएन, कुनै खोला बनाइएको थिएन, कुनै चरा वा जनावरको आकार थिएन। भित्ता पूर्ण रूपमा खाली र सेतो थियो।
6 महिना अघि जस्तो थियो ठिक त्यस्तै। त्यहाँ केवल एउटा विशाल शून्यता मात्र थियो, अरू केही थिएन। भित्ता जस्ताको त्यस्तै थियो। सम्राटले आफ्ना आँखाहरू मिचे। उनलाई लाग्यो सायद चित्रकारले अत्यन्तै सूक्ष्म र फिक्का रङहरू प्रयोग गरेको हुनुपर्छ। उनी सुस्त पाइला चाल्दै भित्ताको अझै नजिक गए, तर अह, त्यहाँ ढुङ्गाको सेतोपन बाहेक अरू केही पनि थिएन। बिस्तारै सम्राटको आश्चर्य क्रोधमा बदलिन थाल्यो। उनले चित्रकारतर्फ फर्केर हेरे, यो के हो? सम्राटको आवाजमा दबाउन नसकिएको निराशा र क्रोध मिसिएको थियो, तर त्यो शान्त कक्षमा उनको आवाज पनि आफै दबिएको जस्तो सुनिन्थ्यो। के तिमीले मलाई मूर्ख बनाएको? 6 महिनासम्म भारी पर्दा पछाडि लुकेर तिमीले के गर्यौ? यहाँ त केही पनि छैन। यो भित्ता त पूर्ण रूपमा खाली छ। दरबारका मन्त्रीहरू त्रासले काँप्न थाले। उनीहरूलाई लाग्यो अब सम्राटले चित्रकारलाई कडा दण्ड दिनेछन्। तर चित्रकार अलिकति पनि विचलित भएन। उसको श्वास प्रश्वास अझै पनि त्यही पुरानै लयमा शान्त र गहिरो थियो। सम्राटको क्रोधको त्यो तातो हुरीले चित्रकारको शान्तिको पहाडलाई अलिकति पनि हल्लाउन सकेन। बरु चित्रकारको अनुहारमा रहेको त्यो असीम शान्ति र कोमल मुस्कानले कक्षमा फैलिएको क्रोधको तापलाई हिउँमा परेको तातो पानी जस्तै सुस्तरी मत्थर बनाउन थाल्यो। महाराज, चित्रकार अत्यन्तै मधुर र सन्तुलित स्वरमा बोल्यो। उसको आवाजमा कुनै प्रतिवाद वा डर थिएन। त्यो आवाज त केवल सत्यको एउटा शान्त प्रवाह जस्तो थियो। मैले तपाईँलाई मूर्ख बनाएको छैन महाराज। यो चित्र पूर्ण भइसकेको छ। केवल तपाईँले यसलाई हेर्ने तरिका बदल्नुपर्छ। तपाईँले यहाँ केही पनि छैन भन्नुभयो, तर यहाँ केही नहुनु भित्र नै सबै थोक लुकेको छ। सम्राट अझै पनि अन्यलमा थिए, तर चित्रकारको अद्भुत शान्तिले उनको क्रोधलाई पगालिसकेको थियो। चित्रकारले आफ्नो हात अगाडि बढाउँदै सम्राटलाई त्यो सेतो भित्ताको बिल्कुल नजिक आउन इसारा गरे, एउटा यस्तो रहस्य खोल्नका लागि जसले सम्राटका थकित आँखाहरूलाई सधैँका लागि विश्राम दिनेवाला थियो। सम्राट चित्रकारको इसारा पछ्याउँदै सुस्त पाइला चालेर त्यो विशाल सेतो र खाली भित्ताको बिल्कुलै नजिक गए। ढुङ्गाको त्यो चिसो भित्ताबाट एउटा अनौठो र शान्त सुगन्ध आइरहेको थियो। चित्रकार पनि उनको नजिकै आएर उभियो। महाराज, चित्रकारले अत्यन्तै मधुर र कोमल स्वरमा भन्यो, तपाईँको दरबारमा हजारौँ रङहरू छन्। तपाईँले आफ्नो सम्पूर्ण जीवन बाहिरी आँखाहरू खुला राखेर यी रङहरू र दृश्यहरूलाई मात्र हेर्नुभयो। तर जब आँखाहरूले धेरै कुरा देख्छन् तब मन पूर्ण रूपमा अन्धो र थकित बन्न पुग्छ। बाहिरी उत्तेजनाले भरिएको यो संसारमा साँचो विश्राम कहिल्यै भेटिँदैन। चित्रकारले एकपल मौन रहेर फेरि भन्यो, यो भित्ता खाली छैन महाराज। यो भित्ता त सम्भावनाहरूको एउटा अनन्त र फराकिलो आकाश हो। जब एकपटक, केवल एकपटक आफ्ना यी थकित आँखाहरूलाई बिस्तारै बन्द गर्नुहोस् त, बाहिर हेर्न छोडिदिनुहोस् र सुन्न सुरु गर्नुहोस्। चित्रकारको त्यो शान्त र सम्मोहक आवाजले सम्राटलाई नाइ भन्नै नसक्ने बनायो। उनले लामो सास फेरे र आफ्ना गरुङ्गा भएका परेलाहरूलाई अत्यन्तै सुस्तरी तल झारे। आँखा बन्द हुने बित्तिकै दरबारको त्यो सेतो भित्ता र बाहिरी संसार पूर्ण रूपमा हरायो। त्यहाँ केवल एउटा न्यानो, सुरक्षित र शान्त अन्धकार मात्र बाँकी रह्यो। कक्षको त्यो गहिरो सन्नाटामा अब चित्रकारको कोमल आवाज मात्र गुन्जिरहेको थियो। ध्यान दिएर सुन्नुहोस् महाराज, के तपाईँले त्यो आवाज सुन्नुभयो? चित्रकारले काने खुसीको शैलीमा भन्यो। त्यो भित्ताको भित्रबाट सुस्तरी बगिरहेको हावाको आवाज महसुस गर्नुहोस् त, कसरी त्यो हावाले प्राचीन रुखहरूका सुक्खा पातहरूलाई सुस्तरी हल्लाइरहेको छ। सुरुमा सम्राटलाई केही पनि सुनिएन, तर जब उनले बाहिर दृश्य खोज्ने आफ्नो जिद्दीलाई पूर्ण रूपमा छोडिदिए र त्यो कक्षको सन्नाटामा आफूलाई विलय हुन दिए, तब एउटा जादु सुरु भयो। उनको भित्री कानमा बिस्तारै अत्यन्तै मधुर रूपमा हावा चलेको आवाज गुन्जिन थाल्यो। अनि पर, अलि पर सुन्नुहोस् त। चित्रकारको आवाज हावामै तैरिएर आइरहेको जस्तो लाग्यो। हिमालको छातीबाट पग्लिएर आएको एउटा सानो कञ्चन खोला ढुङ्गाहरूमा टोकिँदै बगिरहेको छ। छर्लङ्ग छर्लङ्ग। त्यसको चिसो र सुगन्धित बाफले तपाईँको अनुहारलाई स्पर्श गरिरहेको छ। सम्राटको शरीरमा अचानक एउटा सुखद र शीतल झट्का महसुस भयो। उनले साँच्चै नै त्यो जङ्गलको चिसो हावा आफ्नो गाला र निधारमा महसुस गरिरहेका थिए। उनका बन्द आँखाहरूको पर्दा पछाडि अब एउटा अद्भुत र विशाल जङ्गल आफै कोरिन थाल्यो। तर यो जङ्गल कसैले ब्रस र रङले कोरेको जङ्गल थिएन। यो त उनको आफ्नै शान्त मनले सिर्जना गरेको जङ्गल थियो। यहाँका रुखहरूका पातहरूमा कुनै कृत्रिम रङ थिएन। यहाँको हावामा दरबारको जस्तो बाक्लो र निसासिने सुगन्ध थिएन। यहाँ त केवल माटोको मिठो गन्ध, चराहरूको सुस्त चिरबिर र कहिल्यै नटुङ्गिने परम विश्राम थियो। हेर्नुहोस् महाराज, चित्रकारले अत्यन्तै कोमलताका साथ सम्झायो, सबैभन्दा सुन्दर दृश्यहरू तिनै हुन् जुन हेर्नका लागि बाहिर केही पनि नभएको बेला तपाईँको मनले आफै सिर्जना गर्छ। महाराज, जब बाहिरी आँखाले हेर्ने कुराहरू सकिन्छन् तब मात्र भित्री मनले विश्रामको संसार निर्माण गर्न थाल्छ। यो केही नहुनु वा शून्यता भनेको गरिबी होइन, यो नै साँचो पूर्णता हो। यो खाली भित्ता तपाईँको मनको ऐना हो। सम्राटले आँखाहरू खोलेनन्। उनी खोल्न पनि चाहँदैनथे। उनका आँखाहरूका कुनाबाट दुई थोपा आँसु सुस्तरी टप्किएर गाला हुँदै भुइँमा खसे। ती दुःखका आँसु थिएनन्, ती त जीवनभर बाहिर खोजेर कहिल्यै नभेटिएको शान्ति आज आँखाहरू बन्द गरेर आफ्नै भित्र भेट्टाउँदाको परम आनन्द र राहतका आँसु थिए। उनको मनमा रहेको वर्षौंदेखिको थकान, दरबारको भिडभाड र बाहिरी रङहरूको भारी सबै कुरा त्यो बन्द आँखा पछाडिको शान्त जङ्गलमा सुस्तरी पिलाएर गयो। उनले महसुस गरे कि उनलाई बाहिरको कुनै पनि चित्र वा रङको आवश्यकता नै रहेनछ। उनलाई त केवल बाहिरका दृश्यहरूलाई बन्द गरेर यो शून्यताको न्यानो अँगालोमा हराउनु मात्र रहेछ। त्यो विशाल खाली र कोरा भित्ता अब सम्राटको जीवनको सबैभन्दा मूल्यवान कलाकृति बनिसकेको थियो। एउटा यस्तो कलाकृति जसलाई केवल शान्त भएर, आँखाहरू बन्द गरेर र पूर्ण रूपमा खाली भएर मात्र देख्न सकिन्थ्यो। सम्राटको सास प्रश्वास अब त्यही अदृश्य जङ्गलको हावा जस्तै अत्यन्तै सुस्त, गहिरो र लयबद्ध भइसकेको थियो। सम्राटको मनमा बाहिरी दृश्यहरू र रङहरू हेर्ने तृष्णा आज सदाका लागि शान्त भयो। दरबारका ती हजारौं चम्किला कलाकृतिहरू र सुनौला मूर्तिहरूले वर्षौंसम्म दिन नसकेको साँचो विश्राम त्यो एउटा खाली भित्ताले दिएको थियो। अब उनी हरेक दिन साँझपख एकान्तमा त्यो कक्षभित्र आउँथे, त्यो विशाल सेतोपनको अगाडि उभिन्थे र अत्यन्तै सुस्तरी आफ्ना आँखाहरू बन्द गर्थे। आँखाहरू बन्द गर्ने बित्तिकै उनको थकित मनले आफै त्यो शान्त जङ्गलको निर्माण गर्थ्यो। उनलाई कुनै बाहिरी चित्रको आवश्यकता थिएन। उनका लागि त्यो खाली भित्ता दरबारको सबैभन्दा सुन्दर, सुरक्षित र परम विश्रामको आश्रयस्थल बनिसकेको थियो।